ए वाट्सअप गाइज, हामी चाहिँ अब आज साइक्लिङ होइन, यसो घुमघाम जान लाग्यो। अनि यसो घुम्दैमा त आज बिदाको दिन छुट्टी छ भनेर यसो घुम्न गएको। अनि हामी चाहिँ अब निस्केको, साइकल पनि यस्तो छ मेरो होइन। टक्क ए र मेरो अगाडि साथी छ, मेरो साथी गइरहेछ। अब साथी नै पुरा साइकलले लडेर मादरचोद। साथी आऊ त तल साइकल साथीसँग त ह्यान्डल स्यान्डल सब राम्रो कस्तो अड्किरहेको क्या।
ए ह्यान्डल त मिल्छ।
ह्यान्डल भयो यार, धन्न हात खुट्टा घाउ भएन यार।
ए चक्का पनि के हो चक्का?
ल्याम्मै लड के भन्छ ल, चक्कै भाङ्गेर यार। सिधा त होइन,
लामो चक्कै के भयो?
टक्कै टेढो भएर
यसले अल्झायो क्या? यसले अल्झायो।
ल्याम्मै लड्यो नि यार। आउँदा आउँदै
कस्तो हेर्नु पर्दैन
हेरेर चला हो, ल्याम्मै उड्यो साइकलै माथि नै मान्छे माथि आएर साइकल त।
चक्कै भन्दा नि।
चक्का त के भएर ल बाङ्गो भएर रहेछ र हल्का
यसलाई नयाँ छिटेको
टिका मिलाइदियो।
के मिल्थ्यो होला?
फकिङ बिच भयो नि त गाइज। सानो एक्सिडेन्ट भएको थियो होइन, अनि हामी फेरि ब्याकअप भयो। मेरो साइकलले ल्याम्मै उड्यो, के भएर उड्यो थाहा छैन, कहाँ बिग्रियो। अगाडिको चाहिँ ह्यान्डल ब्रेक, ह्यान्डल अलिकति बाङ्गो थियो सर्कायो, पछाडिको टायर चाहिँ ल्याम्मै बाङ्गो भयो। अब पछि मिलाएर एक दिन बनाउनु पर्ने छ। फेरि हामी स्टार्ट हुँदैछ। अब जाम कहाँ पुगिन्छ भन्ने कुरो जाने बित्तिकै निस्किने बित्तिकै आज पनौती ला जस्तो भयो। हेरौँ अब के हुन्छ है त। मेरो साथी अगाडि छ, साइक्लिङ हान्दैछौँ पनि। ल गाइज एकछिनमा बोलौँला फेरि। अनि यस्तै छ जिन्दगी होइन साथीहरू। र हामी फेरि स्टार्ट भयौँ। त्यो लडेर पनि सानोतिनो घाउ भएन, जस घाउ भएन केही भएन, ठिक छ। र हामी फेरि फरवर्ड छौँ, मुभ अन भइरहौँ, हामी लिइरहौँ। र यसै घुमघाम गर्दा यतै यसरी सिटी आइपुग्यौँ। र उनीहरूको बसाइ खुवाइ पनि ठिकठाकै, सिटी भए पनि टक्क आलिसान घर छ होइन। घर भने पुरा बङ्गला टाइपको होइन कि, आफ्नो फ्यामिलीलाई पुग्ने टाइपको छ। कहाँ जाने साथी अब?
अब कता सिधै त होला।
सिधै जाऊँ न कि यता छिर्ने?
कता यताबाट कता?
यता गयो भने समुद्र साइड आउँछ।
त्यही त यो साइड हो।
अँ जा। र
साथी यो त कहाँ हो? यो त उयो हो त।
यही बाटो हो, यहाँबाट पनि पुग्छ। अँ समुद्र साइड हेरौँ यसो भनेर आइदियौँ होइन। अब सी साइड हेरौँ, ठिक छ। उनीहरूको बानी चाहिँ सही हो कि, घरमा पार्किङ हुनु पऱ्यो होइन। आफ्नो घर ठुलो चाहिँदैन कि यिनीहरूलाई, आफ्नो फ्यामिलीलाई बस्नलाई भए पुग्यो। टक्क पार्किङ चाहिँ स्पेस होस्, गार्डन होस्, यिनीहरूको बानी होइन, त्यो ठिक हो नि त। अब नेपालमा पनि डोजर चलिरहेको भन्छ, यहाँ किन चाहियो डोजर? घरै छैन बङ्गला त, पार्किङ सार्किङ स्पेस, रोड सोड सब क्लियरेन्स गरिदिएछ, ठिक छ। यत्तिको भएपछि उनीहरूको छैन घर सर, टक्क सानो बनायो, चिटिक्क बनायो आफ्नो फ्यामिली। हेर्नु न गार्डन सार्डन, फोकस चाहिँ गार्डनमै हो कि यिनीहरूको। घर सानो होस् तर गार्डन चाहिँ ठुलो होस् कि, टक्क पार्किङ स्पेस पछि गार्डन होस् कि, आनन्दसँग हुन्छ नि, रिल्याक्स पारेर बस्न सोस्न सब होस्। र हामी अब सी साइड आइपुग्नु लाग्यो, let's go. यस्तै छ साथीहरू होइन, पुरा डुङ्गा सुङ्गाको भ्यू छ यहाँ चाहिँ, पुरा डुङ्गै डुङ्गा होइन, खजाना जस्तो चाहिँ टक्क सानो सानो घर होइन। अब यता चाहिँ यस्तो छ, पुरा सिटी पुरा भ्यू देखिन्छ। र यता चाहिँ पुरा समुद्र भएको। हाम्रो साइकलको हालत चाहिँ यस्तो छ, ह्यान्डल भाङ्ग्यो, टायर पङ्चर भयो। यो चाहिँ समुद्र साइड होइन, टक्क पौडी सौडी खेल्न मजा आउँछ। अहिले टाइम भएन, म चाहिँ पौडी खेल्न पाउँछ मजा छ। पानी यसो छोइदिउँ चलाइदिउँ पानी, चिसो न चिसो छ यार पानी त, पुरा साल्टी वाटर, चिसो न चिसो पानी।
छ केटाकेटी हो, आजको दिन चाहिँ रमाइलो भयो। अब हामी घर फर्किँदैछौँ। रमाइलो भयो जे होस् होइन, यसो घुमफिर गरियो, फ्रेस पाइयो र हामी घर फर्किन लाग्यो। ल है त, अब बाई।